हेलो साथीहरू, यो भिडियोमा म तपाईहरूलाई रिस्पेक्टेबल वुमनको बारेमा सम्भावित क्वेसन्सहरू जुन परीक्षामा आउन सक्दछ, ती क्वेसन्सहरूलाई क्वेसन्स कसरी आउँछ, यसको एन्सर्स कसरी लेख्ने है भनेर म तपाईँहरूलाई आज पढाउन गइरहेको छु। नम्बर वान क्वेसन्स म इङ्ग्लिसमा पढ्छु, नेपालीमा पनि बुझाउँछु है। नम्बर वान क्वेसन छ, Why did Mrs. Baroda feel displeased when she heard about Gouvernel's visit to their plantation? Mrs बरोडाले उनको श्रीमानको साथी गभर्नल आउँदैछ भन्ने थाहा पाइसकेपछि उनी किन दुखी हुन्छन्? अब यसको एन्सर सुन्नुहोस् है। एन्सर यसरी लेख्नुपर्छ है। Mrs. Baroda was happily spending the winter season in New Orleans with her husband and was enjoying his company very much. Mrs बरोडाले आफ्नो श्रीमानसँग विन्टर सिजन खुसी साथ बिताइरहेकी थिइन् र श्रीमानको साथी आउँदैछ भनेर थाहा पाउँदा उनलाई दुःख लाग्छ। She wished to continue this peaceful time together. उनी आफ्नो श्रीमानसँग यो समय बिताउन चाहन्थिन्। However, her husband informed her that her friend would be staying with them at their plantations for a week or two. यसको ठिक विपरीत उनको श्रीमानले चाहिँ उनको श्रीमानको साथी सुगर प्लान्टेसन्समा आएर कम्तीमा एक हप्ता या बेसीमा 2 हप्ता बस्नेछन् भनेर गास्टन बरोडाले मिसेस बरोडालाई सुनाउँछ। This news disturbed her and made her feel unhappy. यो न्युजले उनलाई दुखी बनायो, त्यस कारणले उनी के भइन्? दुखी भइन्। Number two questions, in what way did Governal differ from what Mrs. Baroda had imagined? Mrs बरोडाले उनको श्रीमानको साथी मिस्टर गभर्नेल आउनुभन्दा अगाडि जुन उनको बारेमा जुन मेन्टल इमेज बनाएका थिइन्, रियालिटी र मेन्टल इमेजमा के फरक देखियो भनेर क्वेसनले सोधेको छ। अब यसको एन्सर्स मैले जुन तयार पारेको छु, तपाईँहरूलाई सुनाउँदैछु। एन्सर सुन्नुहोस् है। Since Governale was her husband's close friend, since Governale was her husband's close friend, close college friend, Governale भन्ने मान्छे गास्टन बरोडाको चाहिँ कलेजको साथी थियो। Mrs. Baroda had heard a lot about him. Mrs बरोडाले उनको बारेमा धेरै कुरो सुनेका थिइन् and had created a mental picture of his personality. उनलाई भेट्नुभन्दा अगाडि मिस्टर गभर्नेल कस्तो होला भनेर उनले मेन्टल पिक्चरको कल्पना गरेका थिइन्। She imagined him as tall, thin and somewhat cynical, wearing glasses and keeping his hands in his pockets. उनी आउनुभन्दा अगाडि मिसेस बरोडाले मिस्टर गभर्नेलको बारेमा के कुरोको कल्पना गरेका थिइन् भने मिस गभर्नेल अग्लो होला, पातलो होला, एकदमै स्वार्थी मान्छे होला, आफ्नो लगभग प्यान्टको गोजीमा उसले हात राखिरहने मान्छे होला भनेर कल्पना गरेका थिइन्। However, when she arrived, she realized that he did not match her expectations. जब उनी मिस्टर गभर्नेल उनको घरमा आए, उनले सोचेको भन्दा धेरै उल्टो कुरो पाइन्। Although he was somewhat slim, यद्यपि ऊ पातलो थियो, he was neither tall nor cynical. ऊ धेरै अग्लो पनि थिएन। And he did not wear eye glasses. उसले चस्मा पनि लगाएको थिएन। And behave as she had imagined. In fact, she found him quite likable when she met him. तर बिस्तारै बिस्तारै गइसकेपछि उनले चाहिँ के गर्यो भने अब उनलाई मन पराउन थाल्यो। अब तेस्रो प्रश्न छ, How does Mrs. Baroda compare Governale with her husband? Mrs बरोडाले आफ्नो श्रीमानसँग उनको साथीलाई कसरी तुलना गर्दछिन्? अब यसको एन्सर सुनौँ। Mrs. Baroda observes that Governale is quiet and reserved, which makes her curious about him. Mrs बरोडाले mister गभर्नेललाई एकदमै शान्त, कसैसँग नबोल्ने, एकदम रिजर्भ टाइपको मान्छे पाउँदछिन्। When she compares him with her husband, she notices clear differences in their personalities. जब उनी गभर्नरलाई देख्दछिन्, उनले आफ्नो श्रीमान र गभर्नरको पर्सनालिटीमा धेरै भिन्नता पाउँदछिन्। Her husband enjoys outdoor activities like fishing and hunting birds such as grosbeaks, while Gouvernail shows no interest in such activities. उनको श्रीमानले चाहिँ फिसिङ गर्न मन पराउँछन्, हन्टिङ गर्न मन पराउँछन्। यसको ठिक उल्टो मिस्टर गभर्नरलाई चाहिँ फिसिङ पनि गर्न मन पर्दैन र हन्टिङ पनि गर्न मन पर्दैन। This contrast highlights how different the two men are in nature and behavior. यो दुईटा कुरोले उनीहरूको स्वभावमा कति धेरै फरक थियो भन्ने कुरो देखाउँदछ। क्वेसन नम्बर 4 छ, Why and in what ways did Mrs. Baroda try to change Gouvernail's habits of being alone? अब गभर्नर भन्ने मान्छे एक्लै बस्न मन पराउने, फ्रेङ्क पनि थिएन, रिजर्भ टाइपको मान्छे थियो। त्यो रिजर्भ टाइपको मान्छेलाई फ्रेङ्क बनाउन उनले के कस्तो प्रयासहरू गरिन्? क्वेसन्स एन्सर सुन्नुहोस् है। Although Gouvernail was calm and reserved, यद्यपि गभर्नर एकदमै शान्त र रिजर्भ टाइपको मान्छे थियो, कोहीसँग नबोल्ने मान्छे थियो, Mrs. Baroda felt intrigued by his personality. She wanted to understand him better, so she tried to involve him more social interactions. अब चाहिँ गभर्नर भन्ने मान्छे अलिकति फ्रेङ्क होस्, मसँग बोलोस्, मनको कुरो मलाई पनि सेयर गरोस् भन्ने उसले चाहना राखेको थिइन्। उनलाई चाहिँ त्यस्तो कुरो गर्न उनलाई के गरिन्? प्रेरित गरिन्। She spent time with him during his leisure hours and attempted to draw him out of his quiet nature. र जुन रिजर्भ टाइपको पर्सनालिटीबाट चाहिँ फ्रेङ्क टाइपको पर्सनालिटीमा बदल्ने उनले बदल्नको लागि उनले उनीसँग समय बिताइन्। By offering her companionship, she hoped to break his habit of isolations and learn more about his inner character. अब आइसोलेटेड लाइफ अनि उसको स्वभाव कस्तो थियो? गभर्नरको स्वभाव चाहिँ भनेको आइसोलेटेड, एक्लै बस्ने, घुलमिल नगर्ने, समाज अरू मान्छेसँग घुलमिल नगर्ने टाइपको मान्छे थिए। घुलमिल गर्ने टाइपको मान्छे होस् भनेर उनले उनीसँग के गरिन्? सङ्गत बढाइन्, उनीसँग उनलाई समय दिइन्, उनीसँग उनको साथी भइन्। क्वेसन नम्बर 5 छ, How does Gaston disagree with his wife regarding Gouvernail's nature? अब उसको वाइफ मिसेस बरोडाले चाहिँ मिस ग्यास्टन बरोडाको वाइफले चाहिँ गभर्नरको बारेमा आफ्नो श्रीमान ग्यास्टन बरोडालाई चाहिँ यो कस्तो खालको मान्छे, कस्तो खालको अनकम्फर्टेबल मान्छे, आफ्नो केही कुरो पनि खोल्दैन, यसमा केही कुरो पनि इन्ट्रेस्ट छैन भनेर चाहिँ कस्तो अनइन्टेलिजेन्ट, कस्तो झुर मान्छे भनेको थिइन्। त्यो कुरोलाई चाहिँ गेस्टन बरोडाले कसरी आपत्ति जनायो? अब एन्सर छ, Mrs. Baroda tells her husband Gaston that she finds Gouvernail very troubling. Mrs बरोडाले आफ्नो हस्बेन्डलाई के भन्छन् भने, तपाईँको साथी त कस्तो दुःख दिने खालको मान्छे रहेछ, कस्तो झुर मान्छे रहेछ भनेर भन्दछिन्। However, Gaston does not agree with her opinion. यसको ठिक उल्टो ग्यास्टनले चाहिँ आफ्नो श्रीमतीको विचारलाई स्वीकार गर्दैन, as he does not see anything disturbing in his friend's behavior. Mister Gouvernail मान्छे एकदम नराम्रो आदतहरू छ भन्ने कुरो उसले स्वीकारै गर्दैन। He is confused by his wife's reaction. आफ्नो श्रीमतीको प्रतिक्रियाप्रति कन्फ्युज रहन्छ। Mrs. Baroda explains that she would actually feel more comfortable if Gouvernail behaved more actively and made demands, but his quiet and reserved nature makes her uneasy. Mrs. Baroda के चाहन्थिन् भने मिसेस गभर्नर अलिकति फ्रेङ्क होस्, अलिकति सबैसँग घुलमिल गर्ने खालको होस् भनेर चाहन्थिन्। यो नदेख्दाखेरि उनलाई नराम्रो लागेको थियो। This shows that she is bothered by his unusual silence. चुप लागेर बस्ने, आफ्नो मनको कुरो अरूसँग नखोल्ने भएकोले गर्दाखेरि उनलाई अलिकति नराम्रो चाहिँ लागेको थियो। अब यो लास्ट क्वेसन छ। लास्ट क्वेसनमा के छ भने क्वेसन नम्बर 6मा, Why is Gaston surprised by his wife? Why is Gaston surprised by his wife's attitude at the end of the story? Attitude भनेको धारणा। अब मिस्टर ग्यास्टन बरोडाले चाहिँ आफ्नो वाइफको धारणाप्रति किन आश्चर्य लागेको थियो भन्दाखेरि यसमा चाहिँ के छ भने मिसेस बरोडाले चाहिँ सुरु सुरुमा उनलाई मन पराएकै थिएनन्, पछि गएर उनलाई मन पराइन्। अनि त्यस कारणले गर्दाखेरि मिस्टर ग्यास्टन बरोडा के भएको थियो? छक्क परेको थियो। यो लाइन बाई लाइन इङ्ग्लिसमा लेखेको कुरो नेपालीमा सम्झाउँछु।
Earlier in the story, Mrs. Baroda had suddenly left for the city and stayed away until Governor departed. र कथा कसरी अगाडि बढ्छ भन्दाखेरि मिसेस बरोडाले चाहिँ उनको साथी, श्रीमानको साथीलाई मन पराएनन्। उनीबाट अलग हुनको लागि अर्कै सहरमा गएका थिइन्, आफ्नो आन्टीको घरमा गएर बसेका थिइन्। Gaston believed that she had done this because she was annoyed or uncomfortable with his friend. ग्यास्टोनलाई के लागेको थियो भने अनि चाहिँ आफ्नो श्रीमान, मेरो साथीप्रति अनकम्फर्टेबल फिल भएर आफ्नो आन्टीको घरमा गएर बसेको थिइन् भन्ने उनलाई लागेको थियो। However, later on when Mrs. Baroda herself suggests inviting Governor again, Gaston becomes surprised. अनि कथाको अन्तिममा गएर के भन्छन् भने मिसेस बरोडाले, होइन हो बुढो, तपाईँको साथीलाई एकपल्ट फेरि बोलाउने होइन, यो समरमा फेरि बोलाउनु नि भनेर निम्तो गर्दछिन्। Her change in attitude confuses him as it is completely different from her earlier reactions. पहिला पहिला आफ्नो साथी, आफ्नो श्रीमानको साथीलाई घृणा गर्ने मान्छेले पछि मन पराइदिएकोमा मिस्टर ग्यास्टन बरोडा अचम्म पर्दछ। र लास्टमा म सबै साथीहरूलाई के अनुरोध गर्दछु भने मेरो पढाउने तरिका तपाईँहरूलाई मन पर्यो भने मलाई अनलाइन क्लासको लागि तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ है। अनलाइन क्लासको लागि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म अनलाइन क्लास साँझमा बेलुका 7 बजीदेखि 9 बजीसम्म पढाउनेछु र मेरो फी एकदमै सस्तो छ। यो 1500 पैसामा तपाईँहरू लामो समयसम्म जबसम्म तपाईँलाई तयारी पुग्दैन तबसम्म तपाईँ पढ्न सक्नुहुन्छ। र अर्को मेरो निवेदन, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुकमा पनि सेयर गरिदिनु होला, कमेन्ट पनि लेख्नुहोला। राम्रो कमेन्ट नराम्रो कमेन्ट दुवै मलाई स्वीकार हुनेछ। फेरि म के निवेदन गर्छु भने प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब अवश्य गरिदिनु होला। Thank you, see you in next video, bye bye.